यही हो, यो हाम्रो प्राउडली म्यानुफ्याक्चर इन नेपाल। यो चाहिँ हामीले एकदम प्राउड गरेको हो, यो नेपालमा हामीले जेट बोट बनाएर। त्यस्तै यो बोटको लम्बाइ चाहिँ तपाईँको लगभग झन्डै 30-35 फुट छ। यसले मान्छे तपाईँको 30 जना जति प्यासेन्जर बोक्छ। यो जेट बोट हो, यसलाई नेपालको पानी जहाज भन्न एकदम सुहाउँछ। र हाम्रो सप्तकोशी रिभरमा हाम्रो सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्रालीले चाहिँ यसलाई सञ्चालन गरिरहनु भएको छ। 3 महिना यसको ट्रायल पिरियड थियो र अब केही दिनमै यो चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ।
यो चाहिँ कति समय लागेर यहाँहरूले बनाउनु भयो?
यो लगभग झन्डै 9 महिना लाग्यो हामीले यो बनाउँदाखेरि, र अब यो 9 महिना लाग्दैन, किनभने हाम्रो यसको मोल्ड, यसको डिजाइन त्यसमै हाम्रो टाइम धेरै लागेको हुनाले अब चाहिँ यसको टाइम त्यति लाग्दैन। यसको 3 महिनामा यो रेडी हुन्छ र बाहिरबाट आउने मरिन इन्जिन र जेट यसमै यो टाइम लाग्ने उहाँबाट आउनलाई। बाँकी हामीलाई यहाँ हल बडी भन्छ यसलाई, यो बनाउन चाहिँ त्यति टाइम लाग्दैन।
लगानी कति जति लाग्यो होला यो बन्न?
यसलाई बनाउन हाम्रो लगभग यो पहिलो प्रोजेक्ट हुन गएको हुनाले यसलाई हामीले 1.5 करोडमा दियौँ र यसमा हामीले त्यति नाफा राखेनौँ र 1.5 करोडमा अब हामी नाफा खान सक्छौँ।
अबको क्रममा चाहिँ।
अबको क्रममा।
के छ कुनै फेरि पनि यो बनाइसकेपछि चाहिँ कुनै डिमान्डहरू आएको छ कि फेरि बनाइदिनु पर्यो भनेर कुनै?
त्यस्तो इन्क्वायरीहरू गरिरहनु भएको छ, तर कन्फर्म चाहिँ अहिलेसम्म भइसकेको छैन। जोस हुँदैछ भनौँ न।